नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
राष्ट्रिय सभामा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले 7वटै स्थान गुमाएको छ। 2 वर्षीय कार्यकाल सकिएका 19 राष्ट्रिय सभा सदस्यको निर्वाचनमा कंग्रेस सबै स्थानमा पराजित भएको छ। सत्तारूढ नेकपाले 16 स्थान जितेको छ भने 2 स्थानमा राजपाका सदस्य निर्वाचित भएका छन्।
आजै मात्र एउटा प्रतिवेदन सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको रिपोर्टमा नेपालको भ्रष्टाचारको नियन्त्रणमा सामान्य सुधार भएको छ, तर राजनीतिक भ्रष्टाचार नियन्त्रणमा पहल हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। हामीसँग प्रदेशसभा सदस्य पक्राउ गरेको प्रसङ्ग पनि छ। यस्तै नेपाल विश्वकप क्रिकेटका लागि सिधै ग्लोबल छनौट खेल्न पाउने भएको छ। यी न्युजहरूसँगै स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
18 पदका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा नेकपाका 16 र राजपाका 2 उम्मेद्वार विजयी। कंग्रेस र समाजवादीको क्लिन स्वीप।
गण्डकी प्रदेशसभा सांसद राजीव गुरुङ पोखराको लेक साइडबाट पक्राउ। एन्फा कास्की अध्यक्ष मिलन गुरुङमाथि हातपात गरेको आरोप।
भ्रष्टाचार नियन्त्रणमा सामान्य सुधार, नेपाल 34 अङ्क पाएर 113औं स्थानमा। तथ्याङ्क भन्छ राजनैतिक भ्रष्टाचारमा अख्तियार मौन।
राजनीतिक क्षेत्र भ्रष्टाचार नियन्त्रणमा गम्भीर नहुनु जस्ता दीर्घकालीन समस्याहरूको सुधार हुनु।
ऐनमा सुधार भएसँगै विदेशी लगानीको प्रतिबद्धता बढ्यो। गत वर्षको पहिलो 6 महिनाको तुलनामा करिब 26 अर्ब रुपैयाँ।
2020 हामीले मनाउँदैछौँ। त्यसको लागि पनि अलिकति नेपालमा पर्यटनको पनि सम्भावना बढी देखेको हुन सकिन्छ।
र 2021को T20 विश्वकप छनौट प्रतियोगितामा नेपाल सिधै छानियो। ग्लोबल छनौटबाट उत्कृष्ट 4 टिमले विश्वकपमा सहभागिता जनाउन पाउने। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस र समाजवादी क्लिन स्वीप भएको छ। आज 18 पदका लागि भएको निर्वाचनमा नेकपाका 16 र राजपाका 2 उम्मेद्वार विजयी भएसँगै यो निर्वाचनमा कंग्रेस र समाजवादी क्लिन स्वीप भएका हुन्। मतदानमा प्रदेश 1बाट महिलातर्फ इन्दिरा गौतम, अन्यतर्फ देवेन्द्र दाहाल र दलिततर्फ गोपी अछामी विजयी भएका छन्। यस्तै प्रदेश 2बाट महिलातर्फ तुलसा दाहाल 5008 मतभार प्राप्त गर्दै निर्वाचित हुनुभयो। दलितबाट राधेश्याम पासवान, अन्यबाट राजपाका मृगेन्द्र यादव र अल्पसंख्यकबाट राजपाका शेखर कुमार सिंह विजयी भएका हुन्। यस्तै बागमती प्रदेशबाट अन्य समूहबाट बेदुराम भूषाल 6810 मतभार प्राप्त गर्दै निर्वाचित हुनुभयो। यस्तै महिलातर्फ नेकपाकै गङ्गा बेलवासे 6828 मतभार प्राप्त गर्दै विजयी हुनुभयो। यस्तै गण्डकी प्रदेशबाट अन्यतर्फ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ 3262 मत प्राप्त गर्दै विजयी भएका छन्। यस्तै गण्डकीबाटै महिलातर्फबाट भगवती नेउपाने निर्वाचित हुनुभएको छ। यस्तै प्रदेश 5बाट महिलातर्फ नेकपाका विमला घिमिरे, अपाङ्गता तथा अल्पसंख्यकबाट नेकपाका जगप्रसाद शर्मा र अन्यतर्फबाट नेकपाका गोपाल भट्टराई राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। यस्तै कर्णाली प्रदेशबाट महिलातर्फ नेकपाकी सुमित्रा बेसी 3684 मत प्राप्त गर्दै विजयी हुनुभयो भने अन्यबाट नेकपाकी मायाप्रसाद शर्मा 3618 मतसहित निर्वाचित भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशबाट महिलातर्फ नेकपाकी शारदा भट्ट 3738 मत प्राप्त गर्दै र अन्य समूहबाट नेकपाका तारामान स्वार निर्वाचित हुनुभएको छ। गण्डकी प्रदेशका प्रदेशसभा सांसद राजीव गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले उनलाई पोखराको लेकसाइडको होटलबाट पक्राउ गरेको जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फा कास्की अध्यक्ष मिलन गुरुङलाई हातपात गरेको अभियोगमा जिल्ला प्रशासन कार्यालय कास्कीले सांसद राजीव गुरुङलाई पक्राउ गरेको हो। बुधबार गुरुङले गण्डकी प्रदेश सभाका सांसद मनाङ विरुद्ध जिल्ला प्रहरी कार्यालयमा सार्वजनिक अपराध अन्तर्गत जाहेरी दिएका थिए। यसअघि मंगलबार मनाङ्गेले पोखरामा मुख्यमन्त्री कप फुटबल प्रतियोगिताको उद्घाटन अघि एन्फा कास्की अध्यक्ष गुरुङलाई झापडा हानेका थिए। मनाङबाट आएका खेलाडीको व्यवस्थापनका लागि आफूले मागेको खर्च नदिएको भन्दै उनले झापडा हानेका थिए। भ्रष्टाचार नियन्त्रणमा केही सुधार भएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको सूचाङ्कले देखाएको छ। आज जारी गरिएको भ्रष्टाचार अवधारणा सूचाङ्क 2019मा नेपालले 100मा 34 अङ्क पाएको छ। सीपीआई 2019मा नेपालका लागि समाविष्ट विभिन्न 6 संस्थाले सर्वेक्षण गरेका थिए। सुरक्षा निकायहरू खास गरी नेपाली सेनामा सदाचारको पहल लगायत सार्वजनिक सरोकारका विषयमा नागरिक संस्थाको भूमिका जस्ता कारणहरू पनि समेटिएको ट्रान्सपेरेन्सी इन्टरनेसनलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। तर पनि सरकारको भ्रष्टाचार विरोधी प्रतिबद्धता अनुरूप कार्यान्वयन नहुनु, सार्वजनिक क्षेत्र र व्यापार व्यवसायमा भ्रष्टाचार र अधिकारको दुरुपयोग यथावत रहनुले दीर्घकालीन समस्याहरूमा सुधार हुन सकेको छैन।
सरकारको भ्रष्टाचार विरोधी प्रतिबद्धता अनुरूप कार्यान्वयन नहुनु, सार्वजनिक क्षेत्र र व्यापार व्यवसायमा भ्रष्टाचार र अधिकारको दुरुपयोग यथावत रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु, राज्य सञ्चालनमा सीमित समूह पकड रहनु, राजनीतिक क्षेत्र भ्रष्टाचार नियन्त्रणमा गम्भीर नहुनु जस्ता दीर्घकालीन समस्याहरूको सुधार हुन सकेको छैन। यसकारण सूचकाङ्कमा केही सुधारको बावजुद नेपाल भ्रष्टाचार व्याप्त रहेको मुलुकहरूको श्रेणीमै रहेको छ।
यसकारण सूचाङ्कमा केही सुधारका बावजुद नेपाल भ्रष्टाचार व्याप्त रहेका मुलुकहरूको श्रेणीमै रहेको छ। 6वटा संस्थाका सर्वेक्षणका आधारमा सीपीआई 2019मा नेपाललाई 100 अङ्कमा 34 अङ्क दिइएको छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 31 रहेको ट्रान्सपेरेन्सीले जनाएको छ। सीपीआई 2019मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं स्थान, भारत 41औं अङ्क प्राप्त गरी 80औं स्थान, श्रीलङ्का 38 अङ्क प्राप्त गरी 93औं स्थान, नेपाल 34 अङ्क प्राप्त गरी 113औं स्थान, पाकिस्तान 32 अङ्क प्राप्त गरी 120औं स्थान, मालदिप्स 29 अङ्क प्राप्त गरी 130औं स्थान, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थान र अफगानिस्तान 16 अङ्क प्राप्त गरी 173औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीन 41 अङ्क प्राप्त गरी 80औं स्थानमा छ।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा पर्यटक आवागमन घटेको एउटा तथ्याङ्कले देखाएको छ। पर्यटन विभागले दिएको तथ्याङ्क अनुसार पर्यटक भित्रिने वृद्धि दर 2.05% मात्र छ। यो 5 वर्ष यताकै कम हो। एक रिपोर्ट।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2019मा 11,97,191 पर्यटक नेपाल घुम्न आएका छन्। भारत, चीन र अमेरिकाबाट आउने पर्यटकको संख्या सन् 2018को तुलनामा बढेको छ भने श्रीलङ्का, बेलायत र अन्य मुलुकबाट आउने पर्यटकको संख्या घटेको छ। कुन देशबाट कति पर्यटक आए? देश भारत, पर्यटक संख्या 2018मा 1,94,323, पर्यटक संख्या 2019मा 2,54,150। देश चीन, पर्यटक संख्या 2018मा 1,53,633, पर्यटक संख्या 2019मा 1,69,543। देश अमेरिका, पर्यटक संख्या 2018मा 91,845, पर्यटक संख्या 2019मा 93,218। देश बेलायत, पर्यटक संख्या 2018मा 63,446, पर्यटक संख्या 2019मा 61,144। देश श्रीलङ्का, पर्यटक संख्या 2018मा 69,640, पर्यटक संख्या 2019मा 55,869। अन्य मुलुकबाट पर्यटक संख्या 2018मा 6,00,185, पर्यटक संख्या 2019मा 5,63,267। जम्मा पर्यटक संख्या 2018मा 11,73,072, जम्मा पर्यटक संख्या 2019मा 11,97,191। थाइल्यान्ड, अस्ट्रेलिया, जर्मनी, फ्रान्स लगायतका देशबाट पर्यटकहरू नेपाल घुम्न आउँछन्।
मन्दीले गर्दा अहिले विश्वव्यापी पर्यटन वृद्धि दर घटेको नेपाल पर्यटन बोर्डको भनाइ छ।
तपाईँको 18बाट 19मा पनि हाम्रो कम्तीमा 25-30% बढ्ला भन्ने खालको एक किसिमको महत्त्वाकांक्षा पनि हामीले राखियो। तर एक्चुअली चाहिँ ग्लोबल सिनेरियो अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो चाइनाको र इन्डियाको इकोनोमिक ग्रोथ खासै धेरै देखिँदैन। त्यसपछि अन्य देशहरूमा पनि तपाईँको अब इन्डिया चाइनाको तपाईँको यो ट्रेड वारहरूदेखि लिएर विभिन्न कुराहरूले गतिविधिहरूलाई चाहिँ तपाईँको यो ग्लोबल टुरिज्मको इन्क्रिमेन्टै कम भइरहेको अवस्था हुँदाखेरिमा चाहिँ त्यसको असर कहीँ न कहीँ नेपालमा पनि देखियो।
नेपालमा पूर्वाधार अभावको कारण पनि अपेक्षा अनुसार पर्यटक भित्र्याउन नसकेको सरोकारवालाको भनाइ छ। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउन पूर्वाधार निर्माणमा जोड दिनुपर्ने पर्यटन व्यवसायीको सुझाव छ। क्यामेरामा माधव प्रसाद घिम्रेका साथ टिभी जर्नलिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।
लगानी सम्बन्धी ऐनमा सुधार भएसँगै विदेशी लगानीकर्ताहरूको प्रतिबद्धता बढेको छ। चालु आर्थिक वर्षको 6 महिना अवधिमा गत वर्षको सोही अवधिको तुलनामा करिब 26 अर्ब रुपैयाँ बढीको लगानी प्रतिबद्धता आएको छ। विदेशी लगानीकर्तालाई थ्रेसहोल्ड राख्दा समेत प्रतिबद्धता बढ्दा सकारात्मक देखिएको हो। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 151 उद्योगहरूमा 40 अर्ब 73 करोड रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। गत वर्षको यही अवधिमा करिब 196 उद्योगका लागि 14 अर्ब 16 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको थियो। यो 6 महिनाको अवधिमा उद्योग संख्या घटे पनि लगानी भने करिब 26 अर्ब रुपैयाँले बढेको उद्योग विभागको तथ्याङ्कले देखाउँछ, जुन गत वर्षको तुलनामा 200% बढी हो। सबैभन्दा बढी पर्यटन क्षेत्रमा 8 अर्ब 7 करोड रुपैयाँ बराबरको 60 उद्योगहरू दर्ता भएको छ। त्यस्तै सेवा क्षेत्रमा 6 अर्ब रुपैयाँ बराबरको 39 उद्योग दर्ता भएका छन्। विदेशी लगानीको प्रतिबद्धता बढे पनि उद्योग विभाग अन्तर्गतका अर्ब रुपैयाँ माथिका परियोजनाहरू अहिले 3वटा मात्रै छन्। ऐन अनुसार 6 अर्ब रुपैयाँ भन्दा कम पुँजी भएको विदेशी लगानीका परियोजनाहरू उद्योग विभाग अन्तर्गत पर्दछ। विभागका अनुसार 10 देखि 20 करोड रुपैयाँ पुँजी भएका 37 उद्योग दर्ता भएका छन् भने 50 करोड रुपैयाँ सम्मका विदेशी लगानीका 34 उद्योगहरू दर्ता भएका छन्।
5 करोड विदेशी लगानी लिएर आउने उद्योग के अरे प्रोजेक्टहरूबाट खास गरी उद्योगहरूमा पनि बढी जसो चाहिँ टुरिज्म सेक्टरमा छ, त्यसपछि म्यानुफ्याक्चरिङ र सर्भिस सेक्टरमा, सर्भिस सेक्टर त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरमा छ। अब यसले के देखाउँछ भने जस्तै भिजिट इयर 2020 हामीले मनाउँदैछौँ, त्यसको लागि पनि अलिकति नेपालमा पर्यटनको पनि सम्भावना बढी देखेको हुन सक्छ।
विदेशी लगानी सम्बन्धी कानुनमा सुधार, एकल बिन्दु सेवा केन्द्र सञ्चालन आएसँगै लगानीकर्ताहरूका लागि उद्योग दर्तादेखि अन्य प्रक्रिया सहज भएकाले लगानीमा वृद्धि देखिएको हो। ऐन अनुसार विदेशी लगानीका 5 करोड रुपैयाँ भन्दा माथिका उद्योग मात्र दर्ता हुन्छ।
त्यो लगानी सम्मेलन गऱ्यौँ, धेरै दाता मुलुकहरूलाई नेपालमा चाहिँ लगानीको लागि हामीले ओपनली आह्वान पनि गऱ्यौँ। त्यो कारण र एउटा पोलिटिकल चाहिँ स्थिरता, स्टेबिलिटीको कारणले पोलिसीमा पनि स्टेबिलिटी आउने भएको कारणले पनि लगानीकर्ताहरू नेपालमा आएको देखिन्छ।
हाल विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को नियमावली आउने क्रममा छ। नियमावली मार्फत उद्योग दर्ता गर्दा नै 70% पुँजी भित्र्याउने पर्ने व्यवस्था गर्न लागि छ। यसले लगानी प्रतिबद्धता गर्ने तर लगानी नल्याउने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्योग विभागको तर्क छ।
बलात्कार आरोपमा मुद्दा खेपिरहेका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीलाई पूर्वपक्षका लागि थुनामा पठाउन उच्च अदालत विराटनगरले आदेश दिएको छ। जिल्ला अदालतको आदेश विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले दायर गरेको मुद्दामा सुनवाई गर्दै उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। उच्च अदालतले आदेश दिएपछि गिरी भने फरार भएको खुल्न आएको छ। अदालतमा हाजिर नभई उनी आफ्ना अङ्गरक्षक नेपाल प्रहरीका हवलदार र गाडी फर्काएर गिरी जोगमनी नाकाबाट भारत पसेका हुन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार भएको खेलमा थ्री स्टार र जावलाखेल युथ क्लब विजयी भएका छन्। थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो भने जावलाखेलले विभागीय टिम एफएफलाई 1-0ले हरायो। शेर्पालाई पराजित गरेसँगै थ्री स्टार लिगको तेस्रो स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको पहिलो खेलमा थ्री स्टारलाई जित दिलाउन सुशील राई, सन्जोग राई र ओलान्डिरन हाजमतले समान 1-1 गोल गरे। यता शेर्पाका स्टेफेन समीरले एक गोल फर्काएका थिए। जारी लिगमा कमजोर प्रदर्शन गर्दै आएको शेर्पा विरुद्ध खेलको छैटौं मिनटमा सुशीलले गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। खेलमा थ्री स्टारका Sanjog man of the match घोषित भएका छन्। जितसँगै थ्री स्टारले 8 खेलमा 14 अङ्क जोडेको छ भने शेर्पाले 8 खेलमा 7 अङ्क जोडेको छ। शेर्पा भने लिगको 11औं स्थानमा छ। त्यस्तै बिहिबारै भएको दोस्रो खेलमा जावलाखेललाई जित दिलाउन विदेशी खेलाडी फोडे फोफानाले खेलको 71औं मिनटमा निर्णायक गोल गरेका थिए। त्यसअघि जावलाखेल 57औं मिनटमा 10 खेलाडीमा सीमित भएको थियो। जावलाखेलका टेकेन्द्र थापाले रातो कार्ड पाएपछि उनी मैदानबाट बाहिरिएका थिए, तर पनि त्यसको फाइदा एफएफले उठाउन सकेन। जितसँगै 8 खेलमा 12 अङ्क जोडेको जावलाखेल लिगको 5औं स्थानमा उक्लिएको छ। यता एफएफ 8 खेलमा 5 अङ्क जोडेर पुछारबाट दोस्रो स्थानमा छ। पाँचौं आरबीबी एनभीए राष्ट्रिय भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधिका लागि न्यू डायमन्ड स्पोर्ट्स र विभागीय टिम एफएफ क्लब भिड्ने भएका छन्। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कबडलमा आर्मी विरुद्धको दोस्रो सेमिफाइनलमा 3-0को सेटमा जित निकाल्दै न्यू डायमन्डले फाइनलको यात्रा तय गरेको हो। आर्मीलाई न्यू डायमन्डले 25-15, 25-22 र 25-13को सेटमा पराजित गर्यो। यसअघि पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 3-0कै सेटमा पराजित गर्दै एफएफ उपाधि नजिक पुगिसकेको छ। एपीएफले भने पुलिसमाथि 25-15, 25-16 र 25-22को सेटमा जित निकालेको थियो। त्यस्तै च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि भने हेल्प नेपाल र विभागीय टिम एफएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। बिहिबार नै भएको सेमिफाइनलमा नेपाल पुलिस क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल उपाधि नजिक पुगेको हो। यसअघि त्रिभुवन आर्मी क्लबलाई 3-0को सेटमा पराजित गर्दै एफएफ फाइनलमा प्रवेश गरिसकेको छ। अब उपाधिका लागि भने महिला र पुरुषतर्फको भिडन्त शुक्रबार हुनेछ। भारतमा आयोजना हुने सन् 2021को आइसिसी T20 विश्वकप क्रिकेटका लागि नेपालले सिधै ग्लोबल छनौट खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकपका लागि बिहिबार निकालेको रोडम्याप अनुसार नेपालले सिधै ग्लोबल छनौट खेल्ने मौका पाएको हो। आइसिसीको जनवरी 1मा सार्वजनिक भएको T20 वरीयताका आधारमा नेपालले सिधै ग्लोबल छनौटका लागि स्थान बनाएको हो। नेपालसँगै जिम्बाब्वे, हङकङ र युएले सिधै ग्लोबल छनौटमा स्थान बनाएका छन्। ग्लोबल छनौटमा 16 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। नेपालसँगै जिम्बाब्वे, हङकङ र युएले क्षेत्रीय छनौट र सन् 2020को विश्वकप खेल्ने टिमका पुछारका 4 राष्ट्र सम्मिलित 12 राष्ट्रसँग विश्वकपमा स्थान बनाउनका लागि खेल्नेछन्। ग्लोबल छनौटमा उत्कृष्ट 4 टिमले विश्वकपमा सहभागिता जनाउन पाउने भएका छन्। यस्तै यसै वर्ष अस्ट्रेलियामा हुने विश्वकप T20मा दोस्रो चरणमा छनौट हुने टिमले भने सिधै प्रतियोगितामा स्थान बनाउनेछन्। ग्लोबल छनौट 8-8 राष्ट्रको विभाजन गरी सन् 2021को मार्चदेखि जुलाईसम्म चल्नेछ। अब इन्टरनेसनल न्युज।
अस्ट्रेलियाको जंगलमा लागेको डढेलो निभाउन गएको विमान दुर्घटनाग्रस्त हुँदा 3 जनाको मृत्यु भएको छ। बिहिबार बिहान डढेलो निभाउन खटाइएको एयर ट्याङ्कर हराइरहेको थियो। न्यू साउथ वेल्सका अधिकारीहरूले उक्त विमान उडेको केही बेरमै दुर्घटना भएको जानकारी दिएका छन्। विमान पहाडमा ठोकिएर दुर्घटना भएको बताइएको छ। अन्तर्राष्ट्रिय C-130 air tanker दुर्घटना भएको हो। न्यू साउथ वेल्सको दक्षिणी क्षेत्रस्थित बेगा उपत्यका स्थित हिउँले भरिएको पहाडमा विमान ठोकिएको थियो। अस्ट्रेलियाको न्यू साउथ वेल्स सहित विभिन्न स्थानमा केही सातादेखि आगलागी भइरहेको छ। ट्राफिक प्रहरीले बिहिबार डढेलोका कारण विभिन्न स्थानमा सडक समेत अवरुद्ध भएको जानकारी दिएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब अनुला महर्जनको साथमा फटाफट न्युज।
राष्ट्रिय सभाको 18 सांसद छान्नका लागि आज मतदान। निर्वाचनमा 45 उम्मेद्वार, आजै नतिजा निकाल्ने निर्वाचन आयोगको तयारी।
नेकपाका नेता रामेश्वर फुयाल बागमती प्रदेशको भौतिक योजना तथा विकास मन्त्री बन्ने। केशव स्थापित बर्खास्त भएपछि प्रदेशको भौतिक योजना तथा विकास मन्त्रालय मन्त्रीविहीन। कानून मिच्ने कसैलाई पनि नछोड्ने प्रहरी प्रमुख सर्वेन्द्र खनालको भनाई। कानून मिच्ने जो कोहीका विरुद्ध प्रहरी कठोरताका साथ प्रस्तुत हुने। आज 18औं सशस्त्र प्रहरी दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाली कंग्रेसले नेवी संघको तदर्थ समिति 2 दिनभित्रमा गठन गर्ने कंग्रेस शीर्ष नेताबीच सहमति। भ्रष्टाचार सूचाङ्कमा नेपालको 3 अङ्क सुधार, 11 स्थान माथि उक्लियो। काठमाडौँको धोबीखोला किनारमा नवजात शिशुको शव फेला। शव करिब 8 दिनकी बालिकाको भएको महानगरीय प्रहरी वृत्त गौशालाको भनाई। बलात्कार आरोपी सिद्धबाबा भनिने कृष्ण बहादुर गिरी अदालत परिसरबाटै फरार। अङ्गरक्षक र गाडी फर्काएर जोगबनी नाकाबाट भारत पसे। राष्ट्रिय सभा निर्वाचनमा जनकपुरका पत्रकारले गरे कालो पट्टी बाँधेर रिपोर्टिङ। प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने गरी पत्रकारमाथि भएको दुर्व्यवहारको विरोध। पोखराको लेकसाइडबाट गण्डकी प्रदेश सांसद दीपक मनाङ्गे पक्राउ। एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङमाथि मुक्का प्रहार गरेको आरोप। मोरङमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। दाङमा आफ्नै बुहारीलाई चक्कु प्रहार गरी हत्या गर्ने ससुरा पक्राउ। पक्राउ पर्नेमा गडावा गाउँपालिका 4 का 65 वर्षीय कुलमान कुँवर। नवलपरासीमा चक्कु प्रहार गरी हत्या गरेको अभियोगमा एकजना पक्राउ। सुनवल नगरपालिका 3 का 20 वर्षीय महादेव पुन प्रहरी नियन्त्रणमा। अवैध रूपमा भारतबाट ल्याउँदै गरिएको खसी बोकासहित 2 जना पक्राउ। पक्राउ पर्नेमा रोल्पाका युवराज पुन र दाङका सबिन थापा। सुन चाँदीको भाव फेरि बढ्यो। बिहिबार तोलामा 200 रुपैयाँ बढेर 75,000 रुपैयाँ निर्धारण। नेप्सेमा जारी गिरावट आज पनि कायम। परिसूचक 15.95 अङ्कले घटेर 1257.47 पुग्यो। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत बिहिबार भएको खेलमा 3 स्टारको उपाधि होड कायमै। हिमालयन शेर्पा 3-1 गोल अन्तरले पराजित। आरबीबी एनबीए राष्ट्रिय भलिबल अन्तर्गत न्यू डायमन्ड र एपीएफ फाइनलमा एपीएफले नेपाल पुलिस तथा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई हराउँदै फाइनलको यात्रा तय। एसियन फुटबल कन्फेडरेसनद्वारा इरानमा एएफसी च्याम्पियन लिग नखेलाउने घोषणा। घरेलु मैदानमा खेल नभए सहभागिता नजनाउने इरानको चेतावनी। कोरोना भाइरस फैलनबाट रोक्नका लागि चीनको वुहान सहरमा सार्वजनिक यातायात सञ्चालनमा रोक। भाइरसको कारण 17 जनाको मृत्यु, 500 जना संक्रमित। अस्ट्रेलियामा डढेलो नियन्त्रण गर्न गएको विमान दुर्घटना, 3 जनाको मृत्यु। अमेरिकाको सियाटलमा अन्धाधुन्द गोली प्रहार, 1 जनाको मृत्यु। अन्तर्राष्ट्रिय अदालतले रोहिङ्गा जाति संहारबारे आज फैसला दिने, मुद्दा अघि बढ्न दिने वा नदिने विषयमा निर्णय गरिने।
अब एउटा रोचक प्रसङ्ग।
20-25 वर्षको उमेरमा धेरैले त विवाह गर्ने सोच पनि बनाएका हुँदैनन्, तर रोमानियामा रिफ्का नामक एक युवती 23 वर्षको कलिलो उमेरमै हजुरआमा बनेकी छन्। किनभने युरोपमा छिटो विवाह गर्ने प्रचलन छ र रिफ्का 12 वर्षमा नै आमा बनेकी थिइन्। उनी 2 वर्षको हुँदा नै विवाहको छिनोफानो गरिएको थियो, तर उनले 11 वर्षमा आफ्नो पतिलाई छोडेर अर्का व्यक्तिसँग भागी विवाह गरेका थिए। 12 वर्षमा नै छोरीलाई जन्म दिएकी उनको छोरीको नाम मारिया हो। रिफ्काको छोरी मारियाको पनि छिटो नै विवाह भयो। उनले पनि 11 वर्षमा एउटा छोरालाई जन्म दिएकी थिइन्। मारियाले सानैमा बच्चा जन्माएका कारण रिफ्का 23 वर्षमा नै हजुरआमा बनेकी छन्।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 18 पदका लागि भएको राष्ट्रिय सभा निर्वाचनमा नेकपाको 16 र राजपाको 2 उम्मेद्वार विजयी, कंग्रेस र समाजवादीको क्लिन स्वीप।
गण्डकी प्रदेशसभा सांसद राजीव गुरुङ पोखराको लेकसाइडबाट पक्राउ। एन्फा कास्की अध्यक्ष मिलन गुरुङमाथि हातपात गरेको आरोप।
भ्रष्टाचार नियन्त्रणमा सामान्य सुधार, नेपाल 34 अङ्क पाएर 113 स्थानमा। तथ्याङ्क भन्छ राजनीतिक भ्रष्टाचारमा अख्तियार मौन।
राजनीतिक क्षेत्र भ्रष्टाचार नियन्त्रणमा गम्भीर नहुनु जस्ता दीर्घकालीन समस्याहरूको सुधार हुनु।
ऐनमा सुधार भएसँगै विदेशी लगानीको प्रतिबद्धता बढ्यो। गत वर्षको पहिलो 6 महिनाको तुलनामा करिब 26 अर्ब रुपैयाँ।
2020 हामीले मनाउँदैछौँ, त्यसको लागि पनि अलिकति नेपालमा पर्यटनको पनि सम्भावना बढी देखेको हुन सकिन्छ।
र 2021 को T20 विश्वकप छनौट प्रतियोगितामा नेपाल सिधै छानियो। ग्लोबल छनौटबाट उत्कृष्ट 4 टिमले विश्वकपमा सहभागिता जनाउन पाउने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।